लिन आइपुग्यौँ तपाईँसँग।
हजुर हस् हजुर हजुर।
के आशीर्वाद दिनुहुन्छ?
हजुरलाई अकाल मृत्यु हराउनु, दुःख दारिद्र्य पनि नाशनु, धनम दानम बहुबचन संवत्सर दीर्घमायु चिरञ्जीवी नगर शान्त हुन्, लक्ष्मीले बास गर्छन्, चित्त काम गरेर सिद्ध होस्, रोग कष्ट केही पनि होस्, छोराले राम्रो पालन त
हजुर नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। आज म ठ्याक्कै इलामको यो सूर्योदय नगरपालिका वडा नम्बर 13 यो लक्ष्मीपुरको सुके पोखरी, यतापट्टि देखाइदिनुहोस् त, सुके पोखरीमा छु। आज किन छु भनेदेखि एकजना लगभग 99 वर्षका बुवा महानन्द जमर कटेलसँग यहाँ भेट्न म आएको छु। आज आशीर्वाद लिन भनेर आएको छु। यो घर देखाइदिनु त, यही घरका बुवा जो 99 वर्षका हुनुहुन्छ, जसले आँखा प्रष्ट देख्नुहुन्छ, आवाज क्लियर छ, बोली एकदमै मिठो।
अकाल मृत्यु हराउनु, दुःख दारिद्र्य पनि नाशनु, धनम दानम बहुबचन संवत्सर दीर्घमायु चिरञ्जीवी नगर शान्त हुन्।
अहिलेको यतिखेर पनि तपाईँको यस्तो मिठो चाहिँ श्लोकहरू भन्नुहुन्छ, कविताहरू पनि भन्छु भन्नुभएको छ, सुन्नु पर्यो नि होइन?
ल अल्छी नलिनु, घिन रोहनु, निन्द्रा धेरै नलिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु।
आज हामी त्यो देखाउनेछौँ, त्यो भिडियो तपाईँहरूलाई कहाँबाट हेर्नु हुँदैछ यो भिडियो, उहाँसँग गरिएका केही कुराकानीहरू देखाउँदैछौँ। आज बुवासँग गरिएका कुराकानीहरू तपाईँलाई देखाउँछु अनि बुवासँग आशीर्वाद पनि लिन्छु। बुवा यहीँ हुनुहुन्छ, यही घर हो, यही घरमा यही इलाममै जन्मेर हुर्केर ठुलो भइसक्नु भएको छ। बुवासँग गरेका केही कुराकानीहरू देखाउँछु, बुवासँग आशीर्वाद पनि लिन्छु। अनि के लाग्छ, कस्तो लाग्छ भिडियोहरूमा कमेन्ट गरिदिनु होला। यस्ता अग्रजहरूलाई हामीले सम्हालेर राख्नु अनि यसरी पर्दामा यसरी मोबाइलमा राख्नु भनेको चाहिँ एउटा ठुलो आशीर्वाद लिनु पनि हो। यही घर हो बुवाको। बुवा नमस्कार, हामी आशीर्वाद लिन आइपुग्यौँ तपाईँसँग।
नमस्कार। हजुर हस् हजुर हजुर।
के आशीर्वाद दिनुहुन्छ?
हजुरलाई अकाल मृत्यु हराउनु, दुःख दारिद्र्य पनि नाशनु, धनम दानम बहुबचन संवत्सर दीर्घमायु चिरञ्जीवी नगर शान्त हुन्, लक्ष्मीले बास गर्छन्, चित्त काम गरेर सिद्ध होस्, रोग कष्ट केही पनि होस्, छोराले राम्रो पालन त गर्छन्, त्यही हो।
हजुर हवस्, हजुरको नाम भनिदिनु न।
मेरो महानन्द जमर कटेल।
उमेर कति वर्षको पुग्नु भयो? हामीले त 99 भनेर भन्यौँ,
99 वर्ष पुग्यो।
पुग्यो। अब 100मा लागिँदैछ भनेको पुग्रा भयो 99
99 हजुर भयो भन्दा हुन्छ, तर कहिले भने भदौ कुस्यम दिनदेखि चाहिँ पुरै। अच्छा सर सुन्दैछु, अगाडि साह्रो बोल्दा पनि जति सुन्दैछु।
जति सुन्दै हुनुहुन्छ।
हजुर
99 वर्षको पुग्नु भयो, यो उमेर टेकिरहँदाखेरि जीवन के रहेछ बुवा?
हजुर हजुर।
जीवन के रहेछ, यो जीवन चाहिँ के हो जस्तो लाग्यो?
यो जीवन त अब हजुर आफ्नो अधीनमा छैन, जस्तो आउँछ त्यस्तै चल्छ, के गर्ने।
हो, जस्तो आउँछ त्यस्तै त।
हजुर
छोराछोरी कतिजना हजुरको?
मेरा छोरा छोरी चाहिँ हजुर 7 भाइ छोरा, 2टी छोरी।
हजुर 7 भाइ छोरा 2टी छोरी, सबै अहिले तपाईँसँगै हुनुहुन्छ?
हजुर वरपर छन् हजुर, सँग एक भाइ मात्रै, संसार त्यस्तै रहेछ, टुङ्गा टुङ्गा छन्।
टुङ्गा टुङ्गामा छन्।
कोही काठमाडौँमा छन्, कोही झापामा छन्, कोही जिल्लामा छन्।
हजुर
7 भाइ टुङ्गा टुङ्गा, 2-3 भाइ चाहिँ यहीँ पनि छन्।
सबैकोमा पुग्नुहुन्छ यसो?
म हजुर काठमाडौँ मात्रै गाह्रो छ, अन्त त पुग्छु।
हो है। आमा हुनुहुन्छ कि हुनुहुन्न?
आमा छैन
आमा बित्नुभयो कहिले?
हजुर,
निकै अगाडि।
होइन 10-8 वर्ष आउँदै होला।
10।
बुवाले 3टी बिहे गर्ने, त्यसले त्यो पनि छैन सर, के गर्ने।
हजुरले 3टै बिहे गर्नुभएको थियो?
3टा
बिहे नै गर्नुभएको?
बिहे बाजा बाजार गैँको गैँ टोलीमा चढेर
अनि नि पहिला त 3टी 4टी बिहे गर्दा पनि हुन्थ्यो होइन?
हुन्छ।
होइन बुवा? अहिले त अनि एउटादेखि अर्को गऱ्यो भनेदेखि मुद्दा लाग्छ अरे, के लाग्छ अरे,
हजुर घरका बुढीले उजुर गर भने त थुन्छ पनि।
त्यतिखेर पनि थुन्थ्यो।
त्यति बेला त खुला थियो, एउटै पहिला बिहे गरेकैलाई छोराले भगाइहाल्यो, अनि अर्कै बिहे गरिदिए, त्यो माइतलाई अर्कै केटी माग्न गएँ।
हजुर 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 हजुर
खेतीपाती धेरै, अन्त खेती चलाउनु पर्ने, खेतालो भेटिने, दोडा भत्ता काम गर्थे भन्ने लागेर अर्को बिहे गरेर दैको दै बाजा बजाएर।
हजुर ड्याङ्की ड्याङ बाजा बजाएर गर्नुभयो।
हजुर
जस्तो नि जीवनमा यो उमेर टेकिरहँदाखेरि, यो अवस्था भइरहँदा 7जना छोराछोरी, 3जना श्रीमतीहरू हजुरले गुमाउनु भयो, 2टी छोरी, 7जना छोराहरू छन् अहिले पनि।
हजुर हजुर हजुर।
अन्तिममा त आएर त लट्ठी टेकेरै हिँड्नु पर्दो रहेछ होइन?
बुढेसकालमा त हजुर यस्तै परिया, उभिनेसँग चाहिँ लौरो पनि।
हजुर, अहिले कुन छोरासँग हुनुहुन्छ तपाईँ?
म काइलासँग।
काइलासँग हुनुहुन्छ।
हजुर,
राम्रै गर्नुहुन्छ काइला छोराले।
राम्रो गर्दैछ, राम्रो।
अनि तपाईँ त किताबहरू पनि पढ्न सक्नुहुन्छ अरे, किताब खोलेर पढ्नुहुन्छ अरे भन्नुहुँदै थियो मलाई। हो, पढ्न सक्नुहुन्छ? के के पढ्नुहुन्छ बुवा?
पढ्छु हजुर। म शुक्लं वरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्न वदन ध्यायत सर्वविघ्न वसन्तये आवर्मण गुणनन्त विताय सुतम अथ पीठोपरि पीतम वस्त्र सामदाय रोह तत्व वर
हजुर, रामायण पनि पढ्नुहुन्थ्यो कि क्या हो?
अलिअलि सर्वविघ्न हरस्तस्मै मणाधिपतय नमः।
यो भनेको चाहिँ के बा? यो चाहिँ मलाई अलिकति बुझाइदिनु त।
यो बिहेमा बरनी परेको
ए, बिहेमा बरनी पढेको। अनि त्यो पहिला पहिलाका श्लोकहरू हुन्थ्यो नि, त्यो हो, त्यस्ता श्लोकहरू पनि एउटा दुईटा सुनाइदिनु न त, आज हामी सुनौँ।
हुन्छ नि।
बुवालाई 99 वर्षको बुवासँग भेट्दाखेरि श्लोक पनि त सुन्नु पर्यो नि, होइन?
ल ल ल, अल्छी नलिनु, घिन रहनु, निन्द्रा धेरै नलिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु, धन्न झटपट छिन्नु, फुर्ती रहनु, जुन पनि छाडिदिनु, विद्यामा धनमा पुऱ्याउनु परे यो बानी हरदम लिनु, तिर्न तोड घर छेमा भजारी बाटो बडाको घर, साँचो बोलेर राख पाप मनमा माया दुखीको घर, कि ठाउँमा घुमन्ड छोडा कुलाको ताला सम्हाल्ने घर, मान्ने मानिसलाई मान र सके मिला ठुलो आदर। हजुर,
सबैभन्दा धेरै माया चाहिँ कुन छोराले छोरीले गर्नुहुन्छ? हुन त छोराछोरी सबै बराबरै हो,
सबै बराबर हजुर, त त्यहाँले छुट्याउन गाह्रै पर्छ।
छुट्याउनै गाह्रै पर्छ। अब एउटालाई भनौँ भने अर्को रिसाउँछ, अर्कोलाई भनौँ भने अर्को रिसाउँछ, सबै बराबरी होइन?
रिसाउँछ बराबरी, जाँदा मान्ति गर्छ हजुर उत्तिकै।
बराबरी नै भन्नुहुन्छ। यो लट्ठी टेकेर कहाँसम्म हिँड्नुहुन्छ, कति टाढासम्म जानुहुन्छ?
यतैतिर पछाडि हुन्छ हजुर, अस्पताल त्यहाँ छ पुग्छु, ठुलो हिँड्नै ठुला छोरा घर छ त्यहाँ पुग्छु, अन्त त्यस्तै उस्तै घुम्छु।
आफै हिँड्दै हिँड्दै जानुहुन्छ? हजुर, त्यसरी नै। हजुरले अहिले त अब यी के भन्छ 20-22 वर्षका मान्छेले यति औषधि बोकेर हिँड्छन्, औषधि कतिको खानुहुन्छ?
अस्ति त अरे ओखती त खाँदैछु हजुर, औषधि त खाँदैछु।
के को रोग के छ तपाईँलाई? त्यस्तो पुरै दीर्घ रोग त छैन होला नि?
छैन छैन, ग्यास्ट्रिक प्रेसर त्यस्तै छ मात्रै, छैन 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 बुढो।
ग्यास्ट्रिक प्रेसर मात्रै छ, अरू रोगहरू सुगर यताउता केही छैन? ए, अनि सुन्नु न, अब अलिकति अहिले राजनीतिको विषय पनि छ, तपाईँलाई मनपर्ने नेताहरू चाहिँ को छन्? अब 90-99 वर्षको पुगिरहँदाखेरि पनि केही आस्था विश्वास त हुन्छ नि त।
हजुर, मलाई त हजुर अब हजुरलाई नभन्नु केही छैन कि एमाले सरकारले वृद्ध भत्ता जुनमा दियो उनी सबैले अलि दिन्छ भनेको मात्र म त एमाले मात्रै मनपर्छ, ओली मनपर्छ, जे पर्छ छोरालाई पर्छ पर्छ।
हजुर, हो, जे पर्छ पर्छ। भत्ता पनि दिनु हुँदैछ बुढेसकालमा होइन?
हजुर
यसो फलफुल खानलाई पैसा दिइरहेछ, त्यही भएर एमाले मनपर्छ।
मनपर्छ हजुर, त्यही हो।
यता आउँदा भेट्नुहुन्छ तपाईँलाई ओली बाले?
भेटेको छैन, इलाममा देखा देख्छ भयो, मान्छेलाई टिका लान्छ गएर हातमा लाउन बोल्न चाहिँ पाइएन।
हजुर, बोल्न चाहिँ पाइएन।
बोल्न पाएको
ल है हजुर, मलाई त तपाईँ अत्यन्तै मनपर्छ भनेर यसो भन्नु पर्थ्यो नि त नि, भेटेको बेला भत्ता दिनुभयो तपाईँहरूलाई त हाम्रो बुढाबुढीको तर्फबाट भनेर भन्नु पर्थ्यो नि।
होइन होइन, मान्छेको हुन्छ हजुर, त्यो भन्न मन औधी थियो, जान पाइएन।
जान पाइएन, भेट्न पाए हुन्थ्यो जस्तो लागेको छ, एकदमै लागेको छ।
लागेको छ एकदम। हजुर
ए ल ठिक छ। दर्शकवृन्द, मैले 99 वर्षका बुवा भनेको थिएँ, उहाँ बुवा होइन, भगवान हो। 99 वर्षको उमेरसम्ममा हामीले बुवाहरूको आशीर्वाद लिन पाउनु भन्नु नि सबैभन्दा ठुलो कुरो पनि हो दर्शकवृन्द। आज बुवासँग आशीर्वाद लिन आएँ, बुवालाई मनमा लागेको कुराहरू देखाउन लगाएँ अनि भन्न लगाएँ, अनि धेरै कुराहरू भन्नुभयो, श्लोकहरू भन्नुभयो।
हजुर
अहिले जीवन केही पनि होइन, मेहनत गर्दै जाँदाखेरि अहिले अन्तिममा सहारा 7जना छोराछोरी, 2जना छोरी, 7जना छोरा, 2जना छोरी लौरो टेकेर हिँड्नु परेको छ।
हजुर
जीवन यही हो, आफ्नै अङ्ग आफ्नै साथले त छोडेर जान्छ भने जीवन एकदमै सङ्घर्ष हो भन्नुहुन्छ बुवा। त्यही भएर आज मैले इलामको यो लक्ष्मीपुर 13 यो सुके पोखरीबाट यो भिडियो आज तपाईँहरूमाझ प्रस्तुत गरेँ। बाको घर ठ्याक्कै यही हो, बाको घर छेउमा बसेर बाको एउटा भिडियो सम्प्रेषण गर्दैछु।
यही हजुर।
तपाईँहरूले बुवाको आशीर्वाद लिनुहोला अनि के भन्नुहुन्छ कमेन्टमा मनपर्ने कुरा छोडिदिनु होला।
नमस्ते बुवा, नमस्ते गरौँ है।
नमस्ते नमस्ते नमस्ते।
हवस्।